नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै प्रत्येक बुधबारका दिन विभिन्न समसामयिक घटना वस्तुहरूलाई चाहिँ समावेश गरेर वस्तुगत प्रश्नोत्तरहरू चाहिँ प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2082 सालको माघ 21 गते बुधबारका दिन पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई समावेश गरेर चाहिँ विभिन्न वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गरेको छ। सो यो भिडियोमा पनि चाहिँ त्यही प्रश्नहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। हस्त सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति आर्थिक वर्ष 2082-83 देखि 2086-87 कहिले सार्वजनिक गरेको हो? यो चाहिँ विक्रम सम्वत 2082 सालको माघ 14 गते सार्वजनिक गरेको हो। दोस्रो वित्तीय क्षेत्र विकास रणनीतिले बैंक तथा वित्तीय संस्थामा अधिक तरलता व्यवस्थापन र कर्जा निक्षेपको असन्तुलनलाई प्रमुख चुनौतीका रूपमा औलाएको छ। रणनीतिमा बैंकिङ क्षेत्रमा साइबर सुरक्षा जोखिम, ग्रामीण क्षेत्रमा वित्तीय पहुँचको अभाव तथा कर्जा प्रवाहमा विकेन्द्रीकरण केन्द्रीकरण जस्ता समस्याहरूले उल्लेख गरिएको छ। वित्तीय क्षेत्र सुदृढीकरण, नियामकीय क्षमता अभिवृद्धि र जोखिम व्यवस्थापनका लागि स्पष्ट मापदण्ड तथा एकीकृत सुपरिवेक्षण प्रणाली विकास गर्ने कार्यनीति गरिएको छ। नेपालमा संस्थागत बैंकिङ प्रणाली सुरुवात 1994 सालमा भएको हो। 2040 सालसम्म सरकारद्वारा प्रबन्धित चारवटा बैंक तथा वित्तीय संस्था मात्र अस्तित्वमा थिए। 2041 सालदेखि निजी क्षेत्रको प्रवेश भएको हो। 2046 सालको परिवर्तनपछि अपनाइएको उदारीकरणको नीति अनुरूप वित्तीय पहुँच बढाउन र विकासका लागि स्रोत जुटाउन नेपाल राष्ट्र बैंक समेत वित्तीय संस्था स्थापना निकै लचिलो बन्यो। नेपाल सरकारले पहिलो पटक वित्तीय क्षेत्र विकास रणनीति 2073-74, 2077-78 कार्यान्वयनमा ल्याएको थियो। उक्त रणनीतिको समयावधि समाप्त भइसकेको छ, जसमा वित्तीय क्षेत्रमा नवीनतम वित्तीय उपकरण तथा कृत्रिम बौद्धिकताको प्रयोगमा भएको बढोत्तरी, सूचना प्रविधि क्षेत्रमा हुँदै गएको द्रुत विकासलाई चाहिँ पहिलो वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनको नतिजाका रूपमा लिइएको छ। त्यसैका आधारमा नेपाल सरकारले दोस्रो वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 तर्जुमा गरेको हो। त्यस्तै दोस्रो प्रश्न रहेको छ, राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको बहुप्रतीक्षित काठमाडौँ तराई द्रुत मार्ग निर्माण कार्य कति सम्पन्न भएको छ? यसमा चाहिँ 45.33% चाहिँ विक्रम सम्वत 2082 को पुस मसान्तसम्म चाहिँ सम्पन्न भएको छ। सम्पन्न गर्नुपर्ने करिब समय करिब 14 महिना बाँकी रहँदा आधाभन्दा कम काम मात्र सकिएको हो। अनुमानित निर्माण लागत भने कुल 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ रहेको छ। कुल लम्बाइ भने 70.97 किलोमिटर रहेको द्रुत मार्ग नेपाली सेनाले चाहिँ व्यवस्थापनमा चाहिँ निर्माण भइरहेको छ। 2080 साल वैशाख 5 गतेको मन्त्रीपरिषद बैठकले आयोजना सम्पन्न गर्ने मिति समय चाहिँ 2083 सालको चैतसम्म तोकेको छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा जापानमा हुने विशेष कार्यक्रममा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वको टोली कहिले त्यसतर्फ प्रस्थान गरेको हो? यो चाहिँ विक्रम सम्वत 2082 सालको माघ 19 गते चाहिँ जापानतर्फ चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलको टोली चाहिँ जापानतर्फ प्रस्थान गरेको हो। त्यस्तै चौथो प्रश्न रहेको छ, सरकारले नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय कहिले गरेको हो? यो चाहिँ विक्रम सम्वत 2082 सालको माघ 15 गते, जुन चाहिँ 2082 सालको फागुन 1 गतेदेखि लागू हुनेछ। पाँचौं प्रश्न रहेको छ, तेस्रो विश्वविद्यालय खेलकुद प्रतियोगिताको आयोजना कुन मितिमा हुने भएको छ? यो चाहिँ विक्रम सम्वत 2082 सालको माघ 22 र 23 गते हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा काठमाडौँ विश्वविद्यालयको सहआयोजकमा प्रतियोगिता तय गरिएको हो। काठमाडौँ विश्वविद्यालयकै परिसरमा प्रतियोगिता चाहिँ आयोजना गरिनेछ। सहभागी टोलीमा चाहिँ 8 काठमाडौँ विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल, गण्डकी, पोखरा कृषि तथा वन र त्रिभुवन विश्वविद्यालय चाहिँ सहभागी रहेका छन्।
प्रतियोगितामा हरेक विश्वविद्यालयबाट 31 खेलाडी, 5 प्रशिक्षक र 1 व्यवस्थापक गरी 37 जना चाहिँ सहभागी हुनेछन्। पुरुष भलिबल, महिला टेबल टेनिस सिङ्गल र डबलमा, त्यस्तै महिला ब्याडमिन्टन सिङ्गल र डबलमा, त्यस्तै महिला पुरुष बास्केटबल र महिला पुरुष एथलेटिक्स खेलहरू चाहिँ रहेका छन्। त्यस्तै छैटौँ प्रश्न रहेको छ, नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रको रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSS 2026 का लागि तय गरिएको मिति कुन हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको माघ 22 गते अर्थात् सन् 2026 को फेब्रुअरी 5 मा चाहिँ यो नेपाल स्पोर्ट्स समिट 2026 हुने भएको हो। त्यस्तै सातौँ प्रश्न रहेको छ, भारत र युरोपेली सङ्घ EU बीच करिब बहुप्रतीक्षित व्यापार सम्झौता कहिले भएको हो? यो चाहिँ सन् 2026 को जनवरी 27 मा भएको हो। भारत र युरोपेली सङ्घ EUले 27 जनवरीमा एक महत्त्वपूर्ण स्वतन्त्र व्यापार सम्झौता FTA घोषणा गरेका छन्। विश्व अर्थतन्त्र परिवर्तनको चरणमा रहेको बेला भारत र युरोपेली सङ्घ दुवै पक्ष वर्षौंसम्म चलेको जटिल वार्तापछि सम्झौतामा पुगेका हुन्। यससँगै करिब 2 अर्ब जनसङ्ख्या र विश्व अर्थतन्त्रको झन्डै 1/4 हिस्सा ओगट्ने यी दुई पक्ष अब आर्थिक सहकार्यको नयाँ चरणमा प्रवेश गरेका छन्। यस सम्झौताले आपसी व्यापारलाई नयाँ उचाइमा लैजानुका साथै भारतलाई विश्वव्यापी म्यानुफ्याक्चरिङ र निर्यात केन्द्रका रूपमा चाहिँ अझ बलियो बनाउने चाहिँ जनाइएको छ। भारतले युरोपेली सङ्घलाई पेट्रोलियम पदार्थ, इलेक्ट्रोनिक्स र कपडा निर्यात गर्छ भने युरोपेली सङ्घबाट भारतले मेसिनरी, विमान, मेडिकल सामग्री र उच्च प्रविधिका सामान चाहिँ आयात गर्नेछ। यो व्यापार सम्झौताले व्यापारिक सम्बन्धलाई अझ मजबुत बनाउने र विश्वव्यापी चुनौतीपूर्ण परिस्थितिसँग जुझ्न दुवै अर्थतन्त्रलाई चाहिँ सहयोग पुग्ने जनाइएको छ। त्यस्तै आठौँ प्रश्न रहेको छ, विश्व सिमसार दिवस कहिले मनाइन्छ? विश्व सिमसार दिवस चाहिँ प्रत्येक वर्षको फेब्रुअरी 2 मा मनाउने गरिन्छ। सन् 2026 मा 30औं सिमसार दिवसको नारा भने wetlands and traditional knowledge celebrating cultural heritage भन्ने चाहिँ रहेको छ। त्यस्तै नौ प्रश्न रहेको छ, किडनी अफ the world भनी कुन क्षेत्रलाई चिनिन्छ? यो चाहिँ सिमसार क्षेत्रलाई। त्यस्तै दशौं प्रश्न रहेको छ, हेमगङ्गा अनुसन्धान तथा संरक्षण सम्मान 2082बाट कसलाई सम्मान गरियो? यो चाहिँ वरिष्ठ चराविद डाक्टर हेमसागर बराललाई सम्मानित गरियो। अस्ट्रेलियन ओपन टेनिस 2026 को पुरुष सिङ्गलतर्फको उपाधि विजेता को हुन्? यो चाहिँ कार्लोस अल्कारेज, उनी चाहिँ स्पेनका खेलाडी हुन्। नोभाक जोकोभिचलाई हराउँदै अल्कारेजले सो उपाधि जितेका हुन्। अल्कारेजले यो सातौं ग्रान्ड स्ल्याम उपाधि जितेका हुन्। उनी 22 वर्षको उमेरमै चारवटै ग्रान्ड स्ल्याम उपाधि जितेर यो उपलब्धि हासिल गर्ने विश्वकै कान्छा खेलाडी बनेका छन्। काजाखस्तानकी एलिना रिबाकिनाले विश्वको नम्बर 1 खेलाडी आरिना साबालेन्कालाई हराएर अस्ट्रेलियन ओपन महिला एकलको उपाधि जितेकी छन्। त्यस्तै 12औं प्रश्न रहेको छ, फ्राइडे फर फ्युचर नामक कार्यक्रमको अभियन्ता को हुन्? यसका अभियन्ता चाहिँ ग्रेटा थनबर्ग हुन्, उनी स्विडेनका नागरिक हुन्। त्यस्तै 13औं प्रश्न रहेको छ, एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने मुलुक कुन हो? यो चाहिँ जिम्बाब्वे हो। त्यस्तै 14औं प्रश्न रहेको छ, नेपालमा सुनकोशी नामक गाउँपालिका कतिवटा रहेका छन्? यो चाहिँ 3वटा रहेका छन्। ओखलढुङ्गा, सिन्धुली र सिन्धुपाल्चोक जिल्लामा रहेका छन्। लिखु नाम गरेको गाउँपालिका भने जम्मा 4वटा रहेका छन्। लिखु पिके भनेर सोलुखुम्बु, लिखु भनेर ओखलढुङ्गा, लिखु तामाकोशी भनेर रामेछाप, त्यस्तै लिखु भनेर नुवाकोटमा जम्मा 4वटा रहेका छन्। त्यस्तै 15औं प्रश्न रहेको छ, विश्वकै सबैभन्दा छोटो दूरीको हवाई मार्ग कुन हो? यो चाहिँ वेस्ट्रे र पापा वेस्ट्रे बीचको मार्ग स्कटल्यान्डमा रहेको छ। स्कटल्यान्डको ओर्किनी टापु समूहमा रहेको वेस्ट्रे र पापा वेस्ट्रे बीचको यो उडान विश्वकै सबैभन्दा छोटो व्यावसायिक उडानका रूपमा रहेको छ। यो उडानको नाम Guinness book of the world रेकर्डमा समेत दर्ता गरेको छ। यी दुई टापु बीचको हवाई दूरी जम्मा 2.7 किलोमिटर मात्र रहेको छ। सामान्यतया यो दूरी पार गर्न जहाजलाई 80 सेकेन्ड लाग्छ।
हावाको दिशा अनुकूल भएमा यो उडान मात्र 53 सेकेन्डमै पुरा गर्ने जनाइएको छ। पाइलटले जहाज उडाएर उचाइ लिन नपाउँदै ओर्लिने तयारी गर्नुपर्ने हुँदछ। त्यस्तै 16औं प्रश्न रहेको छ, जहिले पनि याद गर, सफल भएरै छोड्ने तिम्रो सङ्कल्प नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने विचारक को हुन्? यो विचारक भयो भन्ने विचारक चाहिँ अब्राहम लिङ्कन हुन्। त्यस्तै 17औं प्रश्न रहेको छ, भारतीय अर्थमन्त्री निर्मला सीतारमणद्वारा संसदमा प्रस्तुत सन् 2026 फेब्रुअरी 1 मा वार्षिक बजेट नेपाललाई रकम अनुदान दिने भएको छ? 8 अर्ब भारतीय रुपियाँ अर्थात् 12 अर्ब 80 करोड नेपाली रुपियाँ चाहिँ नेपाललाई अनुदान दिने भएको छ। सार्क राष्ट्रमा प्रदान गरिने अनुदान रकममा भुटानपछि नेपाल दोस्रो रहेको छ। त्यस्तै 18औं प्रश्न रहेको छ, 14औं दक्षिण एसियाली खेलकुद साग कहिले र कहाँ आयोजना हुने निर्णय भएको छ? यो चाहिँ सन् 2027 को मार्च 23 देखि 31 सम्म पाकिस्तानमा हुने भएको छ। ओलम्पिक काउन्सिल अफ एसिया ओसिए को 46औं महासभाको अवसर सन् 2026 जनवरीमा उज्बेकिस्तानको तास्कन्दमा दक्षिणी एसियाली देशको राष्ट्रिय ओलम्पिक कमिटीले साइडलाइन बैठकबाट नयाँ मिति तय गरिएको। यसै तय गरिएका खेलकुदका इभेन्टहरू भने यथावत राखिने भएको छ। सन् 2019 मा नेपालमा 13औं साग आयोजना समापनको अवसरमा पाकिस्तानले 14औं साग आयोजना गर्ने गरी झन्डा हस्तान्तरण गरिएको थियो। तोकिएको समयमा आयोजना हुन नसकेपछि 14औं सागको मिति सर्दै आएको छ। हरेक 4-4 वर्षमा आयोजना हुने साग सन् 1987 देखि हरेक 2-2 वर्षमा चाहिँ आयोजना भएको थियो भने पछिल्लो 2 दशक यता भने यो नियमित आयोजना हुन सकेको छैन। त्यस्तै 19औं प्रश्न रहेको छ, विश्व व्यापार सङ्गठन डब्लुटिओले सन् 2026 जनवरीमा उल्लेख गरे अनुसार नेपाल अल्पविकसितबाट विकसशील मुलुकमा स्तरोन्नति हुँदा आयातमा आधारित र प्रशोधित उत्पादनको निर्यात कति हुने अनुमान गरिएको छ? यो चाहिँ 12 देखि 25% सम्म हुने चाहिँ अनुमान गरिएको छ। विकसशील मुलुकमा स्तरोन्नति हुँदा 25% सम्म निर्यात घट्ने जनाइएको छ। डब्लुटिओका अनुसार अल्पविकसितबाट विकसशील मुलुकमा स्तरोन्नति भए गार्मेन्ट टेक्सटाइलको निर्यातमा 10 देखि 20% कमी आउने देखिएको छ। 2026 नोभेम्बरमा नेपाल विकसशील देशको स्तरोन्नति हुने तय भएको छ। स्तरोन्नति भएपछि नेपालले निर्यात व्यापारमा पाउने छुट सुविधा हट्नेछ। त्यस्तो सुविधा हट्दा स्वदेशी उत्पादनको लागत मूल्य उच्च भई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसक्दा निर्यातमा कमी आउने देखिएको हो। त्यस्तै 20औं प्रश्न रहेको छ, मुलुक देवानी संहिता 2074 अनुसार नाबालक भन्नाले कुन उमेरको बालबालिकालाई बुझिन्छ? यो चाहिँ नाबालक भन्नाले 18 वर्ष पुरा नभएको बालबालिकालाई चाहिँ चिनिन्छ। हवस् त, आज गोरखापत्र दैनिकी पत्रिकामा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।